दुर्गा प्रसाई गुण्डा नायक हो, गुण्डाकै नायक हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? अब आउँदैन, राजा आउँदैन। मैले उद्घोष गरेँ। ल, दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गर्यो, त्यसको लुटपाट गर्यो भने के हुन्छ? यो आन्दोलनको जुन मेन नायकको दरबारमा ढुङ्गा मुढा गर्यो भने के हुन्छ? मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। पञ्चायतको शासन थियो, पञ्चायती व्यवस्थामा हामीले बोल्ने अधिकार, लेख्ने अधिकार थिएन। त्यो कुरोको बारेमा म जानकार थिएँ। मैले आफ्नो विद्यार्थीकालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेकै हुँ। मलाई यो कुरो भनिरहँदा मलाई गर्व लाग्छ। म अहिले आएर एउटा व्यवसायी भएँ। बर्बर तानाशाहको विरुद्धमा लड्ने एउटा चाहिँ सशक्त युवा पनि हो। यो मलाई भन्दाखेरि मलाई गर्व लाग्छ र एउटा नेपाली नागरिक भएको नाताले मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्षको उमेरका थिएँ, त्यसै वर्षदेखि चाहिँ मैले चाहिँ लडाइँ लड्दै आएको। र विभिन्न कालखण्डमा, विद्यार्थीको कालखण्डमा भयो अथवा चाहिँ के भनेदेखि व्यावसायिक मतलब जागिरको सिलसिलाको कालखण्डमा र यो व्यावसायिक सिलसिलामा विभिन्न घटना, देशमा विभिन्न घटना परिघटनाहरू देखेँ। कुनै पनि घटनामा चाहिँ यसरी चाहिँ कसैको पनि व्यक्तिगत सम्पत्तिमा धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनी माथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुन सक्छ। आज भाटभटेनीको सम्पत्ति मतलब चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो, त्यहाँ चाहिँ के भन्ने कुनै व्यावसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारलाई, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्न दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मतलब चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूलाई छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आजको चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई पुलपुलायो भने त्यसले बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मतलब एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसाबोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई मसँग सम्पर्क गर्न सक्नु भएन।
त्यस्तै चाहिँ म अर्को पनि भन्छु, यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गरौँ, यो समयमा यो गरौँ, यो गरौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशी आउँदाखेरि भाटभटेनीमा जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। त्यस कारणले म भन्छु नेपालीको शान पनि यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि चाहिँ के भनेदेखि धावा बोल्ने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसम्म आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको टुलप्रसाद पराजुली हो। टुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको उसले संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गरे उस्तो गरे, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यसो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 सालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अलि चाहिँ हो त्यतिखेर, अलिक त्यतिखेर, अहिले त धेरै शान्त भइसक्यो। केही चाहिँ के भने त्यहाँ दादाहरू थिए, दादादेखि सबै थरथर हुनुपर्ने, थरथर। अनि मैले भने ए यो पनि मान्छे, यसको पनि दुईवटा हात खुट्टै छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, यसो किन थरथर थरथर हुनुपर्ने कारण के भने त्यसै थरथर, त्यसपछि त्यो थरथर भयो। त्यही दादा गर्दाखेरि, त्यही गुन्डाले गर्दाखेरि धरानबाट सबै मारवाडीहरू चाहिँ के भनेदेखि चाहिँ विराटनगर पलायन भएछ, विराटनगर पलायन रहेछ। किनभने अब एउटा व्यवसायी किन यो झगडा गर्ने, किन गर्ने, अब अलि यो चाहिँ ल्याङथ्याङ लुङठुङमा किन अलमल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो त्यो मतलब चाहिँ राखेको। अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। त्यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडीहरू चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायीहरू चाहिँ के भनेदेखि विराटनगर छ। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई बाहिर विदेशमा गयो। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बहिनी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नाइकेहरू पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपाली, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, अब हिँ हुनुहुन्छ है भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भन्ने बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु होला, हिँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेँ। राणा शासन गएर फिर्ता हुन्छ अरे बिचरा उहाँलाई ह्याङओभर नि, ह्याङओभर के हामीलाई पनि यहाँ चाहिँ के भनेदेखि राजा गयो राजा आउँछ भने ह्याङओभर छ, अब आउँदैन, राजा आउँदैन। मैले उद्घोष गरेँ, ल म एउटा व्यवसायी र एउटा नेपाली राजाले राजा आउँदैन, मलाई यो ठोकुवा दिएँ। म पनि एउटा नेपालको एउटा चाहिँ के भन्छ बोनाफाइड सिटिजन हो र त्यस्तो अलमलमा नहौँ र भाटभटेनी जस्तो प्रतिष्ठानमा ढुङ्गा हान्ने काम नगरौँ। त्यस्तै मैले चाहिँ के भनेदेखि अनि मैले सम्झना छ कि हाम्रो माइला बा त्यो बलराम गुरुङ चाहिँ मेरो माइला बा फर्स्टको, त्यस्तै चाहिँ हाम्रो नवराजीलाई त ह्याङओभर हुन्छ नि त, उहाँ त पञ्चायतको गृहमन्त्री, उहाँ त ह्याङओभर भइहाल्छ नि, उहाँको ह्याङओभरमा हामी झुकिने, सारा नेपाली युवा झुकिने अनि ढुङ्गा हाने भाटभटेनीमा। अबदेखि ढुङ्गा हान्ने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निवेदन गर्छु, भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्। एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड रुपियाँ पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, यो ढुङ्गा हान्ने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्। सबै मेरो हाम्रो पनि मेरो नभनौँ हाम्रै भनौँ न, भाटभटेनीमा चाहिँ हरेक दिन चाहिँ के भनेदेखि 25-30 जना बच्चाहरू चाहिँ विदेश जान्छन्, कोही जापान जाने, कोही कहाँ जाने, कोही जाने, गएर त्यहाँ केही हुने होइन, त्यो जीवन काट्ने मात्रै, दाल भात खाने हो, अलिक है कुखुरा मासु खाने होस्। अमेरिकामा सबैभन्दा सस्तो भनेको कुखुरा मासु हो, मतलब चाहिँ के भने बेलायतमा भनेको सबैभन्दा सस्तो कुखुरा मासु हो। अब यहीँ बस्नुहोस्, यहीँ राम्रो गर्नुहोस्, यहीँ गरौँ, यहीँ मतलब चाहिँ राम्रो गरौँ। नेपाललाई हामी सबै यो युवाहरू मिलेर नेपाललाई के भनेदेखि एउटा चाहिँ विकसित राष्ट्र बनाउँ। हामीसँग धेरै सम्भावना छ। सबैभन्दा इम्पोर्टेन्ट मैले भन्ने गरेको छु, हामीसँग पानी छ। संसारमा अब पानीको धेरै अभाव हुँदैछ। जुन चाहिँ के भनेदेखि गल्फ कन्ट्रीले चाहिँ 21 साल चैत्र 15 गते जुन चाहिँ दुईजना चाहिँ युवा नेपाली होनहार युवाहरूले चाहिँ के भनेदेखि चाहिँ आफ्नो शहादत पाए। यो आफ्नो कर्तव्य परायणको सिलसिलामा जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन मतलब चाहिँ बलिदान गर्नुपऱ्यो, यो ज्यादै दुःख छ।
उहाँहरूलाई चाहिँ म उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ के भनेदेखि उहाँहरूको परिवारलाई चाहिँ के भनेदेखि धैर्य धारण गर्न सकोस् भन्ने मलाई एउटा शब्द व्यक्त गर्दै म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुँदैछ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदा हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मलाई जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति, हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईटा काम छ। हामी भाटभटेनीको दुईटा काम छ, एउटा सेक्युरिटी, एउटा सेक्युरिटी। तपाईँहरूले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपर्छ। किनभने हाम्रो त मतलब चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुकाए जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भने सेल्स हो, बिक्री गर्नु पऱ्यो। बिक्री भएन भने हामी के गर्ने? तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किन उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनु छ। त्यस कारण यी तिनवटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान, आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस्।